परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सन्चै हुनुहुन्छ नि? हालेलुया। कस्तो हुनुहुन्छ पास्टर बा? कस्तो हुनुहुन्छ आरबी पास्टर बा?
एकदम जाति कुशल, प्रभुको अनुग्रह, हजुरको प्रार्थना सबै ठिकै छ अहिलेसम्म। सेवाकार्य चलिरहेको छ।
ओके, अहिलेसम्म ठिक हुनुहुन्छ। ल, प्रेज गड। ल, धेरै धेरै धन्यवाद दिन्छु। अरू कतिजना हुनुहुन्छ तपाईँहरू? रहनुहोला, हेर्नुहोला, सुन्नुहोला, नबुझे पनि सुन्नुहोला, कानभित्र पवित्र हुन्छ। नयाँ भाषा, भाषा भनेपछि के भनेदेखि भाषाहरूको पनि भाषा भन्छ नि, ग्रिक भाषा, बाइबलको ओरिजिनल भाषा। कतिपय मानिसहरू हिन्दूका साथीहरूले संस्कृत पढ्छन् टुप्पी बाँधेर ओरिजिनल भाषा भनेर, अनि हाम्रो चाहिँ ओरिजिनल भाषा के छ त भन्दा ग्रिक छ र हिब्रू पनि छ, अरामिक पनि हो, तर हामी अहिले अरामिक हेर्दैनौँ, अहिले चाहिँ ग्रिक हेर्दैछौँ। पछि गएर फेरि अर्को सालमा फेरि हामी हिब्रू पनि हेर्नेछौँ। अनि यो प्लेटफर्ममा यहाँहरू सबैजनालाई एकदमै स्वागत भन्न चाहन्छु। हामी बिस्तारै बिस्तारै ग्रिक भाषा हेर्दैछौँ र परमेश्वरको वचन हेर्दै गर्दाखेरि कुन कुन शब्दहरूलाई के के ग्रिकमा भन्दो रहेछ भन्ने बारेमा पनि हामी हेर्दैछौँ। र योभन्दा अगाडि हामीले छैटौँ एपिसोडसम्म हामी पुगिसकेका छौँ, यानि कि तेस्रो अध्यायसम्म, तेस्रो च्याप्टरसम्म हामी सकिसकेका छौँ। अब हामी फेरि अगाडि बढ्नेछौँ। तपाईँहरूलाई म देखाउँछु, म ह्यान्ड आउटबाट नै तपाईँहरूलाई देखाउन चाहन्छु। पावर पोइन्ट बनाउन अलि टाइम अलिकति पुग्दैन, यसको लागि अलिकति विशेष समय चाहिन्छ। त्यसले गर्दा यहाँहरूलाई म देखाउन चाहन्छु मेरो ह्यान्ड आउट। तपाईँहरूले अस्तिसम्म यहाँसम्मको होमवर्कहरू तपाईँले पाइसक्नुभएछ इमेलमा तपाईँहरूलाई। र योभन्दा अगाडि हामीले सिकेका कुराहरू जति पनि थिए ती सबै कुराहरू तपाईँले यो कण्ठ गर्ने कुराहरू बताइसकेको छ। आज चाहिँ हामी आउँदैछौँ भाग 4, अध्याय 4 यानि कि भाग 7। आउनुहोस्, आजको विषय हाम्रो के छ भने सेकेन्ड डेसेलेक्सन नाउन्स भन्छ, त्यसलाई दोस्रो अवनति संज्ञाहरू भन्छ। हेर्नुहोस् है, यसमा दोस्रो अवनति संज्ञा। यो सिक्नुभन्दा अगाडि हामी फेरि केही भोकाबुलरीहरू प्र्याक्टिस गर्नेछौँ। ल तपाईँहरू भन्नुहोस् त, यहाँ भन्नुहोस् अब तपाईँ यो मिनिङ। अब चाहिँ अस्ति अल्फा ओमेगा तपाईँले अल्फा बिटा गामा ओमेगासँग पढिसक्नु भएको छ, कण्ठ गर्नुभएको छ, गीत पनि दिएको छु। अब हामी यो सँगसँगै पढ्नेछौँ। यो भन्नुहोस् के हो? अल्फा गामा गामा एप्सिलोन भन्नुहोस्, lambda Omicron Sigma.
Lambda, lambda, omicron, sigma.
यो चाहिँ लास्टको भनिरहनु पर्दैन है। यसलाई के भन्छ? अनि दुईटा गामा छ भने एन उच्चारण हुन्छ भनेको थियो होइन, त्यसकारण एगे होइन कि एगेलस हुन्छ नि त, हामीले सिकेको त एगेलस। यो त के हो? एल हो नि त होइन, एल हो, त्यसमा एगेलस भन्छ, तर एगेलस हुँदैन ग्रिक भाषामा, एन्जेलस हुन्छ। अब त्यो एन्जेलस, यसको छ एन्जेलस। एन्जेलस भनेको के हो? मेसेन्जर अथवा एन्जल भनेको स्वर्गदूत। यी सबै बाइबलमा भएका शब्दहरू हुन्, तपाईँले कण्ठ गर्दा पछि बाइबलमा हामीलाई सजिलो पर्छ। त एन्जेलोस, त्यो स्वर्गदूतको ग्रिक भाषा के रहेछ त भन्दा एन्जेलोस, त्यसको शब्द यस्तो छ। अर्को छ फेरि, अब यहाँ हेर्नुहोस्, अल्फा, यो के हो?
Delta,
delta, ओमिक्रोन, यो के हो?
epsilon, lambda,
epsilon, lambda, अनि P, अनि ओमिक्रोन र sigma.
phi, omicron, sigma.
यो लास्टको भनिरहनु परेन। त्यसकारण के हो त? एडेलफोस। ए हेर्नुहोस् है, यहाँ ट्राई गर्नुहोस् है। ए भनेको के हो? अल्फा। एडेलफोस, ए यसलाई लेख्दै त एडेलफोस। एडेलफोस भनेको के हो? ब्रदर, ब्रदर दाजुभाइ। त्यस्तै गरिकन अब यसमा हेरौँ, अल्फा एन, अनि त्यसपछि theta R, omega pi epsilon sigma भनेपछि के हुन्छ? एन्थ्रोपोस। हेर्नुहोस् है, अब ट्राई गर्नुहोस् है, एन्थ्रोपोस तिनवटा छ यहाँ, हेर्नुहोस् है, एन्थ्रोपोस। एन्थ्रोपोस भनेको के रहेछ भने एन्थ्रोपोस भनेको मान्छे, ह्युम्यान पर्सन। ओके, अब फेरि हामी हेरौँ, अर्को छ फेरि के हो त भन्दा अल्फा, अल्फा पछि यो के छ? पाई, एपो, एपो यो चाहिँ ओमिक्रोन, यो सिग्मा भयो, अनि ताउ ओप्सिलोन, ताउ ओप्सिलोन भनेको एपोस्तो, अनि एपोस्तो एल भयो लो, एपोस्टोलोस।
Omicron,
हेर्नुहोस् है, अब तपाईँले हेर्नुहोस्, यसलाई चाहिँ के भन्छ? अल्फा भनेको अ पनि भन्छ। अल्फा भनेपछि अपोस्टोलोस, अपोस्टोलोस। यहाँ इङ्ग्लिसमा दिएको छ अपोस्टोलोस भनेको के हो भने प्रेरित, अपोस्टल। अब तपाईँले प्रेरित प्रेरित भन्नुहुन्छ, प्रेरित भनेको के हो भनेर धेरै मान्छेले प्रेरितीय सेवकाई प्रेरित हुँ भनेर भन्छ नि, हो। अब तपाईँले कसले के के भन्छ त्यो झुटा कुरा गरेको छै छैन भनेर तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। एपोस्टोलोस भनेको एपोसल, एपोसल भनेको प्रेरित। अब एपोस्टोलसको अर्थ, अब एपोस्टोलस नेपालीमा चाहिँ प्रेरित हुन्छ, तर ग्रिकमा गएपछि प्रेरित हुँदैन, अर्थकै हुन्छ, त्यसको डेफिनेसन छुट्टै छ। ओके, अनि अब तपाईँले प्रेरित त प्रेरित, मान्छेले म प्रेरित सेवकाई भन्छ, के भन्छ, यसको रुट मिनिङ एपोस्टोलसको पछि म सिकाउँछु, त्यो चाहिँ यसको पत्ता लगाउनलाई के हो छ एपोसल, प्रेरित भनेको केबाट आएको रहेछ? एपोसल भन्ने शब्दबाट आएको रहेछ। एपोसल भन्ने शब्द चाहिँ ग्रिक शब्दबाट आएको रहेछ, ग्रिक शब्द चाहिँ एपोस्टोलस रहेछ। आमेन। त्यस्तै गरिकन अब यहाँ हेर्नुहोस् अर्को छ के त, यो चाहिँ ए, यो पी भनेको के हो?
Rho,
are, रो। त्यसकारण alpha, rho, tau,
Omicron,
omicron, sigma. Okay, तपाईँ यसरी पढ्नुहोस् है, नत्र भने बिर्सिन्छ फेरि। Alpha, rho, tau, omicron, sigma, alpha, rho, tau, omicron, sigma. तपाईँ म सँगसँगै भन्नुहोस्, alpha, rho, tau, omicron, sigma. यसलाई चाहिँ के भन्छ? अर्थोस। अर्थोस भनेको ब्रेड, ब्रेड भनेको के? रोटी, पाउरोटी, रोटी, लोफ पनि भन्छ। प्रभु येशूले लिएर के लिनुभएको थियो त भन्दा अर्थोस लिनुभएको थियो। अब हेर्नुहोस् है, अब यो कति कति बेला अवस्थामा ब्रेड भन्ने बित्तिकै अर्थोस भनिन्छ, तर अर्थोसको डेफिनेसन के हो त भन्दा प्रभु येशूको हातमा के थियो भन्ने कुरा ठ्याक्कै यो अर्थोसको डेफिनेसन हेरेपछि थाहा हुन्छ। अनि तपाईँलाई थाहा हुन्छ कि प्रभु येशूले के बोक्नु भएको थियो भनेर। हामी रोटी भन्छौँ, सेलरोटी हो कि पाउरोटी हो कि अथवा के रोटी हो, होइन, त्यो थाहा छैन नि। तर चाहिँ अर्थोस भनेर त्यहाँ त्यसको डेफिनेसन हामी हेर्छौँ पछि, अनि थाहा हुन्छ प्रभु येशूको हातमा के थियो भनेर एक्ज्याक्टली। ओके, त्यसपछि अर्को आउँछ, यो के हो? यसो माथि टुप्पी भएको, बाउनको जस्तो टुप्पी, के भन्छ?
delta,
delta. यो छ Omicron, यो upsilon, lambda,
Omicron, Upsilon, lambda, Omicron, sigma,
omega र सिग्मा। अरू पनि बोल्नु न, अरू पनि बोल्नु, केही छैन। ल, बोल्न सक्नु भएन भनेदेखि म खोलिदिन्छु मुख, ल भन्नु। Delta, omicron, upsilon, lambda, omicron, sigma. फेरि पनि भन्नु, डेल्टा, डेल्टा, त्यो हो त्यो omicron, delta, omicron, upsilon, lambda,
Omicron,
Lambda,
के हो त्यो? Omicron, sigma. भनेपछि के भन्छ यसमा? डौलस। हेर्नुहोस् है कसरी माथि पनि घुमेको छ, डौ औ गरौँ नि त, डौलस। हेर्नुहोस् यहाँ डोलस, त्यसकारण डुलोस भयो। डुलोस भनेको के हो? स्लेभ अथवा सर्भेन्ट। अब यो the servant भनेको नोकर। अब हामीहरू के भन्छ, देशका दासहरू, देशका नोकरी गर्ने पनि नोकर हुन्छन् त हुन्, तर त्यो चाहिँ डौलोस होइन। डौलोस चाहिँ अर्कै चिज हो। डौलोस भनेको चाहिँ हामी नोकर, स्लेभ, दास भन्छौँ। कस्तो खालको हामी नोकरी गर्दाखेरिको जागिर खाने नोकरी, त्यो डौलोस होइन। त्यसकारण डौलसको डेफिनेसन थाहा भए पनि पछि ठ्याक्कै अर्थ थाहा हुन्छ कि त्यो बेलामा डौलस को थियो। ओके, अनि त्यो रियालिटीमा हामी जान्छौँ कि ठ्याक्कै। त्यसपछि अब हेरौँ फेरि अब मसँगै भन्नुहोस्, delta, omicron,
Delta,
omega,
rho, omega. कहाँ छ ओमेगा? यो ओमेगा हो, yes, good. Delta, omega, rho, यो चाहिँ
Omicron.
Omicron,
Omicron, yes, thank you, omicron. यो चाहिँ भी भएको नु, यस।
nu,
त्यसकारण डेल्टा, ओमिक्रोन, रो, त्यसपछि आएर delta, omega, rho, omicron, nu भनेपछि के भन्छ त भन्दा डोरोन, डो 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 भन्ने भने चाहिँ डौ हुन्छ, डौ यस्तो औ गरेको जस्तो डोरोन। डोरोन भनेको गिफ्ट, इनाम। फेरि पनि हेरौँ है त, थीटा, यो थीटा होइन त, theta, alpha, nu,
theta, alpha, mu,
nu,
alpha, tau, omicron, sigma.
tau,
फेरि फेरि है त, सबै मुख खोल्नुहोस् है, मुख खोलेपछि भाषाले नत्र हेप्छ।
sigma.
Okay, theta, alpha, nu, alpha, tau, omicron, sigma.
Alpha tau Sigma.
त्यसलाई के भन्छ? थानास्टोस। हेर्नुहोस् है यहाँ कस्तो थानास्टोस, यहाँबाट हेर्नुहोस् है, भोलि पर्सि यस्तो म स्पेलिङ प्रोनाउन्सिएसन दिन्न अनि आफै भर्नुपर्छ। था भनेको चाहिँ के भन्दा त भन्दा थीटा एन्ड अल्फा भनेपछि था भयो, एनए ना। अब तपाईँ इङ्ग्लिसमा पनि यसो हेर्दै जानुहोस् है, थाना टी छ टिओएस, थानाटोस। इङ्ग्लिसमा मिल्दोजुल्दो छ, तर तपाईँले यो लेटरलाई अलिकति दिमागमा लिनुभयो भने इङ्ग्लिसमा पनि जोडेर भन्न सकिन्छ। जस्तो थानाटोस, त्यसलाई के भन्छ? डेथ, मृत्यु। Okay, let's start again. I भनेको के हो?
Iota.
Iota,
यस, आयोटा। अरू भन्नुहोस् त, iota, epsilon,
Epsilon.
Epsilon, rho,
yes, epsilon, rho,
O
omicron,
omicron,
Rho.
omicron, yes, omicron, yes.
nu, nu,
अरू बी भनेको नु।
Nu.
त्यसकारण के भयो त भन्दाखेरि इरोन भयो होइन, इरोन।
iron, iron,
तर चाहिँ इप्सिलोनको अगाडि आयोटा आएपछि he हुन्छ, he, त्यसकारण हिरोन भयो। यो विचार गर्नुहोस् है, यहाँ चाहिँ के भने हाम्रो पनि घन्टा, इङ्ग्लिसमा घन्टाभन्दा HOUR भन्छ नि होइन, त्यसलाई चाहिँ आवर भन्छ, हावर हुनुपर्ने नि त, HO हो हो नि त होइन, हावर हुनुपर्ने आवर भन्छ। त्यस्तै गरिकन यो पनि त्यस्तो कुनै कुनै त्यस्तो हुन्छ। त्यो अस्ति हामी फर्मुला हेरेका छौँ, त्यसलाई के भन्छ? हिरोन भनेको चाहिँ के रहेछ? टेम्पल, मन्दिर। मन्दिरलाई चाहिँ ग्रिक भाषामा के भन्छ? हिरोन।
iron,
okay, अब अर्को कुरा, अब जाउँ यहाँ, एकदम सजिलो रहेछ। यो के हो?
Chi,
Kappa, alpha, iota,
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 iota, iota होइन, कापा अल्फा आयोटा भनेपछि काई। काई भनेको के हो त भन्दाखेरि स्काई, आकाश रहेछ। तर काई भन्ने बित्तिकै आकाश मात्रै हुँदैन है, एन्ड पनि हुन्छ, अल्सो पनि हुन्छ, इभन पनि हुन्छ। काईको अब अर्थ छ नि त। काई भन्ने बित्तिकै के बुझ्नु पर्यो त? कुन प्रसङ्गमा काई भनेको छ? आकाशको प्रसङ्गमा काई भनेको छ भने आकाश भयो, होइन? एन्ड अल्सो इभनको प्रसङ्गमा के भन्छ शब्दहरूलाई जोड्ने छ भने के भयो? त्यो काई चाहिँ एन्ड अल्सो इभन भयो, त्यसको अर्थ। त्यो चाहिँ प्रसङ्ग अनुसार हामीले पत्ता लगाउनुपर्छ। आमेन। त्यसै तल जाउँ, कापा,
kappa,
कापा alpha, यस, रो,
alpha, rho and pi,
pi,
Pi.
अनि यो
O, pi,
omicron, sigma,
Omicron sigma.
Omicron भन्दा अगाडि
pi,
pi,
pi, yes, pi, omicron, sigma.
pi, omicron, sigma,
अब अलि छिटो भन्नुपर्छ है, कापा अल्फा pro के भयो रो, पाई,
alpha, alpha, rho, pi, omicron,
rho, pi, omicron, sigma,
omicron, sigma.
Omicron sigma.
त्यसलाई के भन्छ? कार्पोस। कार्पोस भनेको फ्रुट, फलफुल रहेछ।
Karp.
रिजल्ट, result परिणाम पनि रहेछ, प्रोडक्ट पनि रहेछ।
result,
र तीन प्रकारको है, यस्तै अर्थ दिन्छ तीन प्रकारको। अनि के भन्छ? काप्रोस भनेको के रहेछ? फलफुल पनि रहेछ, परीक्षामा पास हुँदाखेरि आएको रिजल्ट पनि रहेछ। प्रोडक्ट भनेको के रहेछ त भन्दाखेरि धानको खेती गरेर आएको प्रोडक्सन पनि रहेछ भन्ने कुराहरू पनि हामी बुझौँ। त्यसो तिनवटा अर्थ दिन्छ। ओके, अब हेरौँ यसमा कापा उप्सिलोन भन्दै जाउँ, kappa upsilon rho
rho,
rho,
Rho. Iota.
iota
iota,
omicron,
Omicron
omicron, sigma,
omicron sigma.
sigma.
Okay, के भन्छ? कापा उप्सिलोनलाई कु भयो, री आरआई री भयो, ओस, कुरियस।
Curious, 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 curious,
कुरियस भनेको lord, प्रभु भनेको, कुरियस भनेको लोर्ड अथवा मास्टर। कुरियस, कुरियस भनेको के रहेछ? लोर्ड अथवा मास्टर। परमेश्वरको, परमेश्वर चाहिँ होइन, तर कुरियस भनेको लोर्ड भनेर चाहिँ भन्न सकिन्छ। तर हामी प्रभु येशू भन्छौँ नि, हो, त्यसलाई चाहिँ के भन्छ? कुरियस भन्न मिल्छ। प्रभु भनेको चाहिँ कुरियस, परमेश्वर भनेको चाहिँ थियोस भन्छ। त्यो चाहिँ हामी पछि आउँछ है त, अहिले तल आउन सक्छ।
Lord,
ओके, कुरियस पनि भयो। ओके, अर्को यहाँबाट आयो, तर अर्को लिथोस। अब अलि छिटो जाउँ है त। लिथोस, लिथोस भनेको स्टोन, ढुङ्गा रहेछ। त्यस्तै गरी आयो के भन्छ अब लोगोस। अब लोगोस, लोगोस भनेको वर्ड, शब्द, वचन, म्यासेज, रिजनिङ। बाइबल कन्टेक्समा चाहिँ के हो त भन्दाखेरि the word, येशू भनेर येशूलाई पनि लोगोस भनेर भनिन्छ, लोगोस। अब अर्को आयो यो के हो? नोमस। नोमोस, nomos भनेको के रहेछ?
nomos,
ल अथवा नियम अथवा नियम अथवा कानुन अथवा प्रिन्सिपल अथवा सिद्धान्त।
law, principle, principle,
ओके, अथवा व्यवस्था, व्यवस्थालाई के भनिन्छ? नोमस भनिन्छ। अब यहाँ हेरौँ, ओइकोस, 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 ओइकोस भनेको के?
कानुन,
हाउस, घर, हाउस होल्ड भनेको घरायसी पनि ओइकस भनेर भनिन्छ। ओके, यो सबै मिनिङ कण्ठ गर्नुपर्छ। आमेन, कस्तो आनन्द छ है। ओके, अब तलतिर आयो, तलतिर आयो के? ओक्लोस, ओक, यो चाहिँ एक्स चाहिँ के हो? छि हो नि त होइन? ओक, ओक्स भन्छ यसलाई, ओक लोस, ओक्लोस भनेको के हो? क्राउड, मल्टिपल, धेरै मान्छेलाई ओक्लोस भन्छ। आमेन। त्यस्तै गरी लास्टमा छ के हो यो? उयस। उयस भनेको के हो? उयस भनेको के हो त भन्दा सन भनेको छोरा, छोरालाई के भन्छ?
सन,
उयस भन्छ। उयस भन्यो भने छोरा भनेको भयो। आमेन। मोडर्न ग्रिकमा के भन्छ? लियोस पनि भन्दो रहेछ मोडर्न ग्रिकमा। यो चाहिँ पुरानोमा चाहिँ के भन्छ? हुयोस भन्छ। अहिले नयाँमा चाहिँ इयोस भन्दो रहेछ। इयोस अथवा हुयोस एउटै कुरा हो। यो भनेको सन अथवा छोरा भनेको। आमेन। यतिवटा जति मैले देखाएँ त्यो कुरा पनि तपाईँले कण्ठ गर्ने लिस्टमा भित्तामा लेखेर टाँस्नु, अनि यो लेखेको तपाईँको ह्यान्ड राइटिङमा यो सबै सारेर अनि मलाई पनि पठाइदिनु होमवर्कको रूपमा। ओके, अब हामी जाउँ विषय। आजको पाठ के छ? Second declension noun. Second declension noun. प्रायः जसो यो ग्रिक भाषामा अलि धेरै इङ्ग्लिसहरू छ, तर सजिलो छ, सँगै हामी हेर्नेछौँ, किनभने इङ्ग्लिसबाट ग्रिक पढ्दा अलि सजिलो हुन्छ, नेपालीबाट गर्दा अलिक के के शब्दहरू अप्ठ्यारो अप्ठ्यारो आउँदो रहेछ, त्यसले गर्दा हामी अलि इङ्ग्लिसहरू धेरै राख्छौँ। आमेन। अलिकति ध्यान हामी अब अलिकति हामी अपग्रेड भएका छौँ नि त होइन, त्यसले गर्दाखेरि हामी हेर्नेछौँ। ओके, अब सेकेन्ड डिक्लेन्सन नाउन भनेर यसले के भनेको त यो हामी हेर्छौँ है त। प्राचीन युनानी भाषामा दोस्रो डिक्लेन्सन संज्ञाहरू अथवा सेकेन्ड डिक्लेन्सन नाउनहरू यस्ता संज्ञाहरूको समूह हो जसले आफ्नो रूप परिवर्तन गर्दा निश्चित अन्त्यहरू साझा गर्छन्। अथवा दोस्रो डिक्लेन्सन नाउन भनेको के हो भनेदेखि कुनै पनि नाउन, नाउन भनेको के हो? कुनै पनि चिजको नाम, सर्वनाम, नाम हुन्छ नि। सर्वनाम भनेपछि जस्तो यो ल्यापटप भनेपछि नाम भयो होइन, सर्वनाम भनेपछि यो भन्यो भने यसको सट्टामा भने त्यो सर्वनाम भयो होइन। अब रमेश भन्यो भने नाम भयो, अनि रमेशले खाना खायो, रमेशले खाना खायो भनेर प्रश्न सोध्यो भने उसले खाइसक्यो भनेर उस भनेको चाहिँ त्यसको लागि सर्वनाम भयो भनेको जस्तै नाम अथवा सर्वनाम भनौँ न, तिनीहरूको लास्टमा इन्डिङका कुराहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि निश्चित रूप परिवर्तन गर्छ। हेर्नुहोस् है, उसले आफ्नो निश्चित रूप परिवर्तन गर्दा निश्चित अन्त्यहरू हुन्छ। भनेको मतलब के रूप के को अर्थ हुँदाखेरि नाउनको अन्तिमकोमा यसको अनुहार परिवर्तन हुन्छ भने त्यसलाई चाहिँ सेकेन्ड डिसिलेक्सन भनिन्छ। यी संज्ञाहरू मूलत पुलिङ्ग अथवा मास्कुलिन, पुलिङ्ग भनेको के हो त भन्दाखेरि पुरुषवाचक चिन्ह, पुरुषवाचक। पुलिङ्ग भनेको के हो? पुरुषवाचक। रमेश भनेको पुलिङ्ग भयो, अनि त्यसपछि सीता भनेको स्त्रीलिङ्ग हो। भनेको जस्तै मस्कुलिन भनेको पुलिङ्ग भयो, फेमिनिन भनेको स्त्रीलिङ्ग हो। तर यहाँ नपुंसकलिङ्ग भनेको न्युटर हो। जस्तो कि उदाहरणको लागि हामीले भनौँ कि न्युटर भनेको केटा मान्छे पनि होइन, केटी मान्छे पनि होइन। जस्तो ल्यापटप, ल्यापटप के हो? केटा मान्छे हो, केटी मान्छे हो? यो त केटा पनि होइन, केटी पनि होइन, तर नाउन त हो नि। त्यस कारण यस्तो नाउनलाई, यस्तोलाई चाहिँ न्युटर भन्छ, पुलिङ्ग भन्छ। ओके, यी संज्ञाहरू मुख्यतया पुलिङ्ग वा नपुंसक लिङ्गमा हुन्छन्। नयाँ नियम न्यू टेस्टामेन्ट सहितका युनानी ग्रन्थमा धेरैजसो देखिन्छन्। भनेपछि यो सेकेन्ड डेक्लेन्सन भनेको जुन नाउन छ यो चाहिँ प्रायः जसो केमा युज भइराखेको हुन्छ भने नयाँ करारमा हामी प्रायः जसो यसलाई देख्न सक्छौँ। ओके, अब भाषा वैज्ञानिक दृष्टिले डिक्लेन्सन भन्नाले के बुझिन्छ? अब हेर्नुहोस्, डिक्लेन्सन भन्नाले संज्ञा, सर्वनाम वा विशेषणको रूपलाई परिवर्तन गर्ने प्रणालीलाई जनाउँछ। फेरि पनि हेर्नुहोस् है त, यो चाहिँ यसको परिभाषा भए। भाषा वैज्ञानिक दृष्टिकोणले हेर्दा डिक्लेन्सन भनेको के रहेछ त भन्दा संज्ञा, सर्वनाम र विशेषणको रूपलाई परिवर्तन गर्नेलाई जनाउँछ। यसले वाक्यमा यसको व्याकरणीकरण भूमिका, जस्तै उसको कारक भनेको केस हुन्छ, संख्या भनेको नम्बर हुन्छ, लिङ्ग भनेको जेन्डरलाई जनाउँछ। यी परिवर्तनहरू सामान्यतया शब्दको आधार वा मूल स्टिममा विशिष्ट अन्त्यहरू इन्फ्लेक्सन थपेर गरिन्छ। ओके, भनेपछि के हो त भन्दाखेरि म तल देखाउँछु उदाहरण, उदाहरणले प्रष्ट हुन्छ। यो चाहिँ के हुन्छ भनेदेखि डिक्लेन्सन भन्नाले नाउन, प्रोनाउन र एडजेक्टिभलाई चाहिँ के गर्छ भने प्रणाली अनुसार परिवर्तन गर्छ, व्याकरणीय अनुसार परिवर्तन गर्छ। यो हेर्दाखेरि चाहिँ के त भन्दाखेरि कस्तो परिवर्तन त भन्दा कारक भनेपछि केस हुन्छ नि, कुन कारक भन्ने हुन्छ नि, त्यो कारक भनेपछि केसमा अनि सङ्ख्यामा अनि लिङ्गमा, लिङ्गले यसलाई चाहिँ त्यसलाई के गर्छ अन्तर रिलेसन गरेर त्यो शब्दलाई परिवर्तन गरेर अर्कै अर्थ बनाइदिनेलाई के भन्छ त भन्दा सेकेन्ड डिक्लेन्सन भनिन्छ। यो इङ्ग्लिसमा पनि त्यही लेखिएको। In ancient Greek, second declension nouns are the group of nouns that share a common pattern of endings across their case. These nouns are primarily masculine or neuter in gender and are quite frequent in Greek text, including the New Testament. त्यो माथिको नेपाली यो त्यही भयो, व्याख्या गर्नु परेन। यो पनि माथि नेपालीमा लेखिसकेको छ। In linguistic terms, declension refers to the system of changing the form of a noun, pronoun or adjective to indicate its grammatical role in the sentence, such as its case, number, or gender. These changes are typically achieved by adding specific endings, just like inflections भन्छ, to the word based on our system. भनेपछि त्यो माथि नै भनेको कुराहरू हामीले यो तल इङ्ग्लिसमा पनि राख्दैछ। ओके, अब हामी तल हेरौँ की फिचर अफ डिक्लेन्सन। अब यसमा म अलिकति भन्न चाहन्छु, ध्यान दिएर सुन्नु। की फिचर्स अफ डिक्लेन्सन, डिक्लेन्सनमा का चिन्हहरू चाहिँ के हुन्छन् त, फिचरहरू चाहिँ के हुन्छन् त, चित्रहरू चाहिँ के हुन्छन् त, अथवा डिक्लेन्सनमा के के चिजहरू इन्क्लुड भएका हुन्छन् त भन्दा मुख्य गरेर केस, नम्बर एन्ड जेन्डर, तिनवटा कुरा याद गर्नु। केस भनेको के हो? कारक भन्छ नेपालीमा। केस भनेको के गर्छ त यसले भने case shows the grammatical role, जस्तो सब्जेक्ट, अब्जेक्ट, पोसेसन। अनि केस भनेको चाहिँ के त भन्दाखेरि के देखाउँछ त यसले भनेदेखि त्यो सेन्टेन्समा भएको रोल, भूमिका के छ त, जस्तो सब्जेक्टको भूमिका के छ, अब्जेक्टको भूमिका के छ, पोजेसन भनेपछि त्यसमा रहने उसँग रहेको कुनै अरू सेन्टेन्सको भूमिका के छ, त्यहाँ भएको सेन्टेन्सहरूको भूमिका, विशेष गरेर सब्जेक्ट, अब्जेक्ट र त्यसमा भएको पोसेसन, त्यसले के चिज धारण गरेको छ। जस्तो रामले भातको थाल बोकेको छ भन्दाखेरि उसले के धारण गरेको छ, अथवा यो थाल रामको हो भन्दाखेरि त्यहाँ सब्जेक्ट राम हो, अनि त्यसै पोजेसन के हो त भन्दाखेरि थाल हो। थाल चाहिँ कसको रहेछ? रामको रहेछ। पोजेसन भनेको के हो? सम्पत्ति। जस्तो कुनै पनि मेरो पानीको ग्लास यहाँ छ भन्यो भने के भनेको हुन्छ त भन्दाखेरि म सब्जेक्ट भयो, पानीको ग्लास चाहिँ मेरो आफ्नो सम्पत्ति रहेछ भनेर पोजेसन भनेको मसँग भएको चिज। त्यस्तै गरिकन अब यति बुझिसकेपछि तपाईँले केस कति प्रकारका हुन्छन् त भन्दा केस चाहिँ 8 प्रकारका हुन्छन् है। नेपालीमा केस 6 प्रकारका हुन्छन्, तर ग्रिकमा चाहिँ केस 8 प्रकारका हुन्छन् कारकहरू। अब केसहरू तर पनि 8 प्रकारका भए तापनि हामी चाहिँ 4 प्रकारका केसहरूलाई बढी फोकस गर्नेछौँ। जस्तो कि पहिलो नम्बर नोमिनेटिभ केस, भन्नुहोस् सबैले नोमिनेटिभ केस, दोस्रोमा जेनेटिभ केस, तेस्रोमा जेनेटिभ केस, डेटिभ केस, अनि त्यसपछि चौथोमा एक्विजिटिभ केस। र यो भोकेटिभ केस भनेको कहिलेकाहीँ युज हुन्छ, त्यति धेरै युज हुँदैन। चारवटा मैले भनेको छु अघि। नोमिनेटिभ केस तपाईँले यो अलि फर्दर स्टडीलाई पनि चाहिने भएको हुनाले इङ्ग्लिसमै भन्नुहोस्। अनि यसलाई nominative case, genitive case, dative case, accusative case, vocative case. Okay, तर चारवटालाई बढी हामी फोकस गर्नेछौँ, तर पनि तल 8वटासम्म देखाइदिएको छु। नम्बर भनेको त सजिलै छ नि, सिङ्गुलर प्लुरल नम्बर भनेको त सबै सजिलो छ।
होइन, नम्बर सिङ्गुलर प्लुरल, कहिलेकाहीँ डुअल फर्म पनि हुन्छ, दुईजना भनेपछि डुअल त्यस्तो किसिमको पनि हुन्छ, त्यो हामी त्यो धेरै आउँदैन, सिङ्गुलर र प्लुरल हामी बुझौँ। जेन्डर भनेको चाहिँ के हो त भन्दा पुरुष, स्त्री र न्युटर। जेन्डर पनि तिनवटा हुन्छ, अनि आजकल त चारवटा जेन्डर चलाएको छ, तर हामीलाई चारवटा जेन्डर चलाउने अथोरिटी छैन, किनभने बाइबलले चारवटा जेन्डर दिँदैन, तिनवटा हुन्छ, एउटा मस्कुलिन पुरुषवाचक, एउटा चाहिँ स्त्रीवाचक र अर्को चाहिँ न्युटरलाई के भन्छ भनेदेखि खै के भन्छ, न्युटर भनेको न केटा न केटी।
नपुंसक। नपुंसक।
नपुंसक पनि भन्न सक्छ। हो, अलि माथि पनि देखेको थिएँ मैले, हो नपुंसक वाचक हो। नपुंसक भनेको के हो भने कुनै पुरुष पनि होइन स्त्री पनि होइन, नपुंसक वाचकलाई चाहिँ त्यसरी भनिएको छ। त्यो चाहिँ नपुंसक भनेको मान्छेमा होइन नि, फेरि मान्छेलाई चाहिँ नपुंसक भनेर बाइबलले मानि लिँदैन, कि त तिनीहरू पुरुष चाहिँ हुन् कि त महिला नै हुन् भनेर चाहिँ भन्दछ। त्यसकारण न्युटर भनेपछि न केटा न केटी भनेपछि ल्यापटप हो, त्यस्तै गरी दराज भयो, मोबाइल भयो, what ever होइन। अनि के के कुराहरू छ ती कुराहरू चाहिँ हामी हेर्दैछौँ। ओके, रेकर्ड गरेको छैन क्या? ओके
भएको छ।
छ,
हजुर।
ओके ल भयो। कसले के लेख्यो? ओके ल, हामी यहाँसम्म पुगेका छौँ र रेकर्ड नभए नि भइरहेछ फेसबुकमा, नो प्रब्लम। ओके, जेन्डर भनेपछि थाहा भयो होइन, मस्कुलिन, फेमिनिन र न्युटर। ओके, यहाँसम्म बुझ्यो होइन? बिस्तारै बुझ्दै जाउँ है, don't worry, किनभने सबैजना कण्ठ गरेर कोही आएको हुँदैन, बिस्तारै सिक्ने। अब एक्जाम्पल, उदाहरणको लागि एक्जाम्पल फ्रम एन्सियन्ट ग्रिक। अब उदाहरण हो नाउन। अब माथि आयो भने त नाउन भनेको छ नि, नाउन चाहिँ के हो त भन्दा जस्तो यसलाई के भन्यो, लोगस। लोगस, लोगस भनेको के हो? वर्ड। वर्ड भनेको वचन। जस्तो परमेश्वरले बोलेको वचन पनि लोगसै हो, मैले अस्ति भन्थेँ नि। अनि हामीले बोलेको वचन पनि लोगसै हो, तर हामीले बोलेको वचन चाहिँ परमेश्वरले बोलेको जस्तो लोगस होइन, तर पनि लोगस हो। अब यहाँ लोगस भनेपछि काइलोगस भनेर भनेको छ। अस्ति मैले भनेको थिएँ नि, ग्रिकबाट काइलोगस भनेर भनेको थिएँ। त्यो कुराहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ भोलि पर्सि। ओके, नाउन लोगस भनेपछि वर्ड भयो। जस्तो अब यसको डिसेलेक्सनमा के डिक्लेन्सनमा हामीले कुरा गरौँ। Declension change its ending to show its grammatical role. अब यसलाई कसरी चेन्ज हुन्छ? मेन हाम्रो विषय चाहिँ के हो त भन्दा लोगस हो। यो लोगस हो। लोगस भनेको लाम्डा ओमिक्रोन अनि गामा ओमिक्रोन सिग्मा भनेको लोगस भयो। यसको अब डिक्लेन्सनमा हामी जाँदाखेरि कसरी चेन्ज हुन्छ त भनेर जाँदा नोमिनेटिभ केसमा कस्तो हुन्छ त? नोमिनेटिभ केसमा हुन्छ लोगस, सब्जेक्टको रूपमा प्रयोग हुन्छ, लोगसको लोगसै हुन्छ, LOGOS logos, अथवा lambda omicron gamma omicron sigma logos subject भयो। यदि सब्जेक्टको रूपमा, ध्यान दिएर सुन्नु है, यदि सब्जेक्टको रूपमा प्रयोग भएको छ यो लोगस भने त्यो नोमिनेटिभ भयो। यदि नोमिनेटिभ भयो भने त्यसको अर्थ के हुन्छ? छुट्टै हुन्छ नि फेरि, हेर्नु है। अब अर्को अफ the world, अथवा अब हेर्नुहोस् यहाँ लोगस यहाँ छ, तलतिर फरक छ, लोगौ छ, लोगो। लोगौ भयो भने के हो त भन्दा जेनेटिभ सिङ्गुलर भयो। अब त्यो जेनेटिभ सिङ्गुलर भयो भने चाहिँ के हो त भन्दा वचनको भयो। माथि चाहिँ वचन भएको थियो, तल चाहिँ वचनको भयो, अफ the world. लोगु भन्यो भने चाहिँ त्यो चाहिँ जेनेटिभ केसमा रहेछ भनेर बुझ्नु पर्यो। सबैमा त्यस्तै औ आयो भने आमेन, त्यस्तै जेनेटिभ। त्यसकारण हामीले यहाँनिर बुझ्नुपर्ने के छ, कुनै पनि शब्द नाउनमा चाहिँ के भने यो चाहिँ अब लोगसको विशेष गरेर लोगस भन्यो भने चाहिँ सब्जेक्ट, लोगौ भन्यो भने चाहिँ अफ the world भनेर त्यसलाई चाहिँ जेनेटिभ सिङ्गुलरमा हुन्छ। जस्तै एक्युजेटिभमा अब हेरौँ, एक्युजेटिभमा के हुन्छ त भन्दाखेरि एक्युजेटिभमा के हुन्छ, लोगन हुन्छ फेरि, त्यसमा डाइरेक्ट अब्जेक्ट भयो यो चाहिँ। अब हेर्नुहोस् है यहाँ के छ त भन्दाखेरि लोगस लोगु लोगन, लोगस लोगु लोगन, खानु खायो खाएको भनेर हामी पढ्छौँ नि, हो त्यस्तो ठ्याक्कै त होइन, तर पनि प्याटर्न चाहिँ के लोगस, लोगु, लोगन। लोगस भनेको नोमिनेटिभ केस भनेको सब्जेक्टमा आउँछ, जेनेटिभ केस भनेको लोगु of the world हुन्छ। एक्युजेटिभ केसमा चाहिँ के हुन्छ, लोगन भने चाहिँ डाइरेक्ट अब्जेक्टको रूपमा आउँछ। अब्जेक्ट भनेको के हो त भन्दाखेरि के भन्छ भनेदेखि बिरालोले मुसा खायो भन्छ नि, बिरालोले मुसालाई खायो भन्दाखेरि के हुन्छ, बिरालोले मुसा समात्यो भनेर भने पनि भन्छ होइन। बिरालो भनेको के हो त भन्दा सब्जेक्ट भयो, मुसा समातेको भनेको उसलाई वर्ड भयो, उसको उसँग भयो, डाइरेक्ट अब्जेक्ट भनेको के हो त भन्दा मुसालाई भन्ने कुराहरू भयो। ओके, यहाँसम्म हामीले के हेर्दैछौँ त भन्दा डिक्लेन्सनको बारेमा हेर्दैछौँ। डिक्लेन्सनमा चाहिँ अब बुझ्यो होला नि त प्रश्न। जस्तो कि उदाहरणको लागि तपाईँले त्यहाँ हेर्नु कि लोगसको के हो त भन्दा लास्टको है, इन्डिङमा म कुरा गर्दैछु, इन्डिङमा देखिन्छ नि यो म हल्लिएको होइन, इन्डिङमा यो जुन इन्डिङ छ वर्ड अलिकति सानो जस्तो रहेछ तर केही छैन यसमा, त्यस्तै हुन्छ। एनिवे don't worry. ल अलिकति प्रश्न, ओके ल लोगसको के त भन्दा लास्ट इन्डिङमा ओएस छ। अब त्यही ओएसलाई चेन्ज भएर ओ आयो, त्यसलाई नै चेन्ज भएर ओएन आयो, भनेपछि आयो यहाँ ओएन आयो। ल भनेपछि यसरी चेन्ज भएकोलाई चाहिँ के भनिन्छ त भन्दाखेरि डिक्लेन्सन भनेर भन्छ। Declension are found in many language including Latin, Greek, Russian, Sanskrit and others where word ending changes depending on their grammatical context. भनेको मतलब के हो त भन्दाखेरि सबै भाषामा छ नि, सबै भाषामा यो चाहिँ हुन्छ, जुनसुकै भाषामा पनि यस्तो डिक्लेन्सन हुन्छ। डिक्लेन्सन लास्टको परिवर्तन हुने, त्यसलाई मोडिफिकेसन पनि भन्छ। Modification of the noun, modification of the pronoun, modification of the adjective भने त्यसलाई परिवर्तन गरेर आउने, त्यही अनुसारको अर्थ लाग्दछ। अब तलतिर हामी जाउँ, नबुझ्यो भने पछि सोध्नु होला। केही छ यहाँसम्म नबुझेको कुरा सोध्नुहोस्। ओके, छैन भने हामी तल जानेछौँ। The Greek noun. अब ग्रिक नाउनको बारेमा हामीले अस्ति अस्ति पनि कुरा गरेका थियौँ, हामी पटक पटक गर्छौँ। ग्रिक नाउन भने चाहिँ के हो त भन्दाखेरि Greek nouns as English noun are words used to name a person, place or thing. भनेपछि ग्रिक नाउन भनेको अङ्ग्रेजीको नाउन भनेको जस्तै यसले के बताउँछ त भन्दाखेरि यसले चाहिँ नामको बारेमा, कुनै व्यक्तिको नामको बारेमा नामको कुरा बताउँछ, कुनै ठाउँको नामको बारेमा बताउँछ, कुनै चिजको नामको बारेमा बताउँछ। The Greek noun contains case, gender and number. फेरि पनि त्यो आयो है, हेर्नुहोस्। The Greek noun contains case, gender and number. हेर्नुहोस् होइन, यहाँनिर के आयो? The Greek noun contains case, gender and number. भन्नुको मतलब के भनेदेखि ग्रिक नाउनमा के हुन्छ त भन्दाखेरि के हुन्छ? केस हुन्छ, कारक हुन्छ, जेन्डर हुन्छ, जेन्डर भनेको पुरुषवाचक कि स्त्रीवाचक के हो त्यो हुन्छ, नम्बर भनेको सिङ्गुलर प्लुरल त्यो पनि हुन्छ, एक वचन बहुवचन। ओके, त्यो तिनवटा कुरा हामीले बिर्सिनु हुँदैन। Okay, to complete matters where are three declension or grouping of group nouns. भनेको मतलब के भनेदेखि यहाँनिर के भनेको भनेदेखि to complicate matters there are three declensions or grouping of Greek nouns. Okay, यहाँनिर कुनै पनि चिजको भनाइलाई कम्प्लिट गर्नको लागि के हुनुपर्छ? तीनवटा डिक्लेन्सन अथवा ग्रुपिङ भनौँ न। डिक्लेन्सन भनेको ग्रुपिङ, कुन प्रकारको ग्रुपिङ, अथवा केसमा भनौँ एक्युजेटिभ केस हो कि डेटिभ केस हो कि अथवा चाहिँ के भने नोमिनेटिभ केस हो कि, कुन केसमा कुन ग्रुपमा ठ्याक्क त्यो शब्द मिल्छ त्यो प्रकारले लाउने चाहिँ भयो भने त्यो भनाइ चाहिँ पुरा हुन्छ भनेको। अब यो पनि हामी पछि उदाहरणबाट अलिक क्लियर हुन्छ है। A declension is a grouping of nouns according to their endings, but has no effect on their translation. भन्नुको मतलब के हो? Declension is a grouping of nouns भन होइन, is a grouping of nouns. Declension is a grouping of nouns भनेको डिक्लेन्सन भनेको चाहिँ नाउनलाई ग्रुप गर्ने अथवा नामलाई ग्रुप गर्ने हो। कसरी त? एकर्डिङ टु the endings भनेपछि त्यसको अन्त्यमा के परिवर्तन भयो, त्यो परिवर्तन भएको अनुसारले ग्रुपिङ गर्ने कुरालाई चाहिँ डिक्लेन्सन भनियो। तर चाहिँ ट्रान्सलेसनमा चाहिँ त्यसमा के हुँदैन, परिवर्तन हुँदैन। अब त्यति कुरा हामी बुझिसकेपछि तलपट्टि हामी जानेछौँ। अब केसमा हेरौँ। Case has to do with the function of the noun as it relates to the verb or to other parts of the sentence. Okay, भन्नुको मतलब के हो त भन्दाखेरि यो भनेको चाहिँ के त अब भन्दाखेरि case has to do with the function of the noun. Case भनेको कारक हो के, कारक। कारकले चाहिँ के गर्छ त भन्दाखेरि यस्तो किसिमको काम देखाउँछ जुन काम चाहिँ नाम र चाहिँ के भने क्रियासँगको सम्पर्कमा हुन्छ, त्यो र सेन्टेन्समा कस्तो प्रभाव पारेको छ त्यो बताउँदछ। भनेपछि केस भनेको के हो त भन्दा जस्तो नोमिनेटिभ केस भनौँ भने नोमिनेटिभ केसमा आयो भने त्यहाँ परिवर्तन के भयो त भन्दा त्यो चाहिँ सब्जेक्ट रहेछ। त्यस्तै एक्युजेटिभ केसमा आयो भने के रहेछ, त्यो अब्जेक्ट रहेछ। भनेको जस्तै त्यो केस फरक फरक केसमा आयो भने फरक फरक नाउनसँग सब्जेक्टसँग रिलेसनै फरक फरक हुन्छ र अर्थ फरक हुन्छ। यो किसिमले चाहिँ हुन्छ। त्यस्तै अब अगाडि जाउँ हामी। Greek has 8 distinctive cases. अब ग्रिकमा चाहिँ के छ त भन्दा 8वटा केसहरू छ। अघि मैले भने नि 8वटा केसहरू छ। नेपालीमा चाहिँ 6वटा केसहरू छ अनि ग्रिकमा चाहिँ 8वटा केसहरू छ। But of this 8 cases one only has to remember 4। 4वटा मात्रै सम्झिनु पर्नेछ, 4वटा मात्रै है। 8वटा त हुन्छ तर 4वटालाई मात्रै, अरूलाई तपाईँ टाउको नदुखाउनु अहिलेलाई। त्यो पछि अझ डिपलीमा स्टडी गर्दाखेरि चाहिँ त्यसको कुराहरू आउँदछ। अहिलेलाई 8वटा भए पनि केस 4वटालाई मात्रै हामी हेर्नेछौँ। ती 4वटा के हुन् त अब हामी फेरि हेरौँ है त। 4वटा के हो? Number 1 nominative case. Nominative case तपाईँले भन्नुहोस् आफैले, नोमिनेटिभ केस, नोमिनेटिभ केस पहिलो नम्बर। पहिलो नम्बर के हो? Nominative case. Okay, nominative case भनेको के हो त भन्दा the nominative case is the case of designation. भनेको मतलब यो केस चाहिँ कस्तो रहेछ त, यो कारक चाहिँ कस्तो रहेछ त भन्दाखेरि यो चाहिँ गन्तव्यको कारक रहेछ। गन्तव्य, केस अफ के हो त भन्दाखेरि चाहिँ के भनेदेखि डेसिग्नेसन भयो होइन। अब भन्नुको मतलब के हो त भन्दा अझ फर्दर म एक्सप्लेनेसन दिन्छु। It is the naming case, it is the naming case. अझ त्यसलाई चाहिँ क्लियर गर्दाखेरि यो चाहिँ नेमिङ केस भनेको के हो भने नाउन अथवा के भने नाम दिने कारक हो यो। नाम दिने कारक। अझ हामी हेर्नेछौँ। The nominative serves is the subject of the sentence or clause. हेर्नुहोस् अब यहाँ एउटा क्लियर भयो त। के क्लियर भयो त भन्दाखेरि अब यो पहिलो सेन्टेन्स, यो सेन्टेन्स विचार गर्नुहोस् है। सेन्टेन्सले के भन्छ त भन्दाखेरि यसको गन्तव्य बताउँछ, दोस्रो सेन्टेन्सले भन्छ यसले नाम दिन्छ, अनि तेस्रो चाहिँ त्यसले पनि अझ भन्नु पर्दाखेरि यसले के गर्छ त भन्दाखेरि नोमिनेटिभ केसले के बताउँछ भनेदेखि सब्जेक्ट अफ the sentence, वाक्यमा भएको जुन सब्जेक्ट छ नि, जस्तो रामले भात खान्छ भन्दा राम भनेपछि चाहिँ सब्जेक्ट भयो, त्यो चाहिँ नोमिनेटिभ केस भयो भनेर यसले बताउँदछ। जस्तो it is translated, यो ट्रान्सलेटेड कसरी हुन्छ भने it is translated उयोस, उयोस, it is translated as उयोस, उयोस भनेको छ नि होइन। अनि यो चाहिँ के भनेको त, उयोस भनेको के हो? अघि हामीले हेरेका थियौँ अ सन, यसलाई चाहिँ के भन्यो? अ सन भनेर चाहिँ भनियो हो। यस्तै गरिकन के भनेदेखि or when used with the article omicron o, अनि ओ के हो त यो ओ उयोस भनेपछि के हो? The sun भयो, the sun. यहाँ चाहिँ के हो त? अब हेर्नुहोस् है फरक के छ त। उयोस मात्रै भन्यो भने, यहाँ उयोस मात्रै भन्यो भने के हुन्छ? अ सन भयो। तपाईँले यसमा अलिकति मेहनत गरेर हेर्नुपर्छ है। कसरी हेर्नुपर्छ भने उयोस मात्रै भनेको छ भने अ सन भयो, एउटा छोरा, एउटा छोरा भने चाहिँ कुन चाहिँ छोरा रहेछ, एउटा कुनै एउटा छोरा रहेछ। त्यस तर चाहिँ ओह उयोस, ओ हो नि त ओमिक्रोन, ओह उयोस भयो भने चाहिँ the sun भन्ने हुन्छ। The sun भनेको चाहिँ के हो भने आर्टिकल। यसमा तपाईँले विचार गर्नु कि आर्टिकललाई सन, दलाई आर्टिकल भन्छ। आर्टिकल भनेको के भनेदेखि इन्डिकेट गर्ने चिज। अ सन भन्यो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँका चारजना छोराहरू छन् भने अ सन भन्यो भने चाहिँ I have a son at my house भन्यो भने तपाईँका चारवटा छोराहरू होलान् अथवा कुनै एउटा छोरो रहेछ, कुनै एउटा छोरा रहेछ, जेठो माइलो साइलो काइलो थाहा छैन, कुनै एउटा रहेछ। तर तपाईँले मसँग चाहिँ ठाइलो छ अथवा माइलो चाहिँ छ भन्नुभयो भने के हुन्छ त इङ्ग्लिसमा भनेदेखि, ग्रिकमा भने ओ ओयस भनेर भनिन्छ, द सन इङ्ग्लिसमा, अथवा खास तोकेर माइलो चाहिँ भनेको जस्तो तोकेर भनिन्छ। त्यसैले ओ लोगस काई ओ लोगस भन्छ नि, अस्ति मैले देखाएको थिएँ नि, ओ लोगस काई ओ लोगस भनेर तपाईँलाई मैले देखाएको थिएँ। हो, त्यो पनि त्यस्तै नै कुराबाट आउँदछ। यहाँ तपाईँलाई म अलिकति बताइदिन खोजिरहेको छु, ओ लोगस काई ओ लोगस। तपाईँ म एकैछिन है त, म थोरै टाइम, अब अलिकति धेरै छैन टाइम, म अलिकति देखाइदिएर आजको क्लास पनि अन्त्य गर्दछु। ओके, अब ल हेरौँ, अस्ति नै मैले देखाएको, अलिकति देखाएको थिएन यो चिज होइन, यो देखाएको थिएन हो। ओके, ल हेर्नुहोस् तपाईँ यहाँ एनआरचे, अब त पढ्न सकिन्छ नि, ए एप्सिलोन नो एनआरचे एन ओ लोगस ओ। अहिले मैले सिकाउन खोजेको के भन्दा ओ, यो चाहिँ बाइबल हो। बाइबलको के हो त भन्दा युहन्नाको पुस्तकको 1:1 हो है, युहन्नाको पुस्तकको 1:1 हो। अब यहाँनिर के भनिएको छ, इन आर्चे इन ओ लोगस काई ओ लोगस एन प्रोस तोन्थियोन काइथियोस इन ओ लोगस। अब त आउँछ नि पढ्न यति भएपछि, अब त्यो तपाईँ कोसिस गर्नु होइन। अब यसरी के त भन्दा इन आर्चे अनि त्यस एन ओ लोगस, अहिले मैले सिकाउनु ओ लोगस, ओ लोगस भनेको चाहिँ के भन्दाखेरि तोकेर भनेको ओ लोगस। यहाँ ओ थिएन भने, यहाँ ओ थिएन भने यो लोगसको अर्थ छुट्टै हुन्थ्यो, यो लोगसको अर्थ छुट्टै हुन्थ्यो। काई छ यहाँ, काई र ओ थिएन भने यो यसको लोगसको अर्थ छुट्टै हुन्थ्यो। त्यस कारणले गर्दाखेरि तोन्थियोन काइथियोस यी शब्दहरू जुन छन् यी यिनीहरूको धेरै ठुलो अर्थहरू छ। त्यसकारण अहिले मैले भनेको ओह लोगस भनेको चाहिँ यहाँ जुन प्रकारको अर्थ आयो त्यसमा मैले भन्दै थिएँ, केमा भन्दै थिएँ त भन्दाखेरि हेरिरहेछ नि होइन, हेरिरहेछ नि, देखिरहेछ नि। ओके, त्यसकारण यहाँ म के भन्दै थिएँ भने ओयस भनेपछि अ सन भयो भने ओ उयस भनेपछि द सन भयो, यो फरक भयो, त्यसको अर्थ फरक हुन्छ। त्यसले चाहिँ त्यसैले नोमिनेटिभले के जनाउँछ, सब्जेक्ट भन्ने जनाउँछ भन्ने कुराहरू बुझ्नु पर्यो। अब जेनेटिभ, जेनेटिभ केसले के जनाउँछ त भन्दा the genitive is the case of description. Genitive केसले के जनाउँछ त भन्दा डिस्क्रिप्सन अथवा कुनै चिजको वर्णन गर्नु पर्यो भने त्यसलाई जनाउँछ। जस्तो the genitive specifies or qualifies the word it modifies. It expresses possession and it translated as uyo of a son, or when use the article tau uyo of the son हुन्छ। अब हेर्नुहोस् है फरक यहाँनिर के छ भने जेनेटिभ केसले चाहिँ के भन्छ, कुनै चिजको वर्णनको बारेमा वर्णन गर्छ। वर्णन गर्दा कसरी वर्णन गर्छ त भन्दाखेरि अब छोराको सनको बारेमा हेर्नु पर्यो, अफ ए सन, सनको बारेमा वर्णन गर्दा सनको भन्नु पर्यो नि, सनको छोराको भन्नु पर्यो होइन, छोराको भन्नु पर्यो नि। वर्णन गर्दा छोराको के छ त भन्दाखेरि चारजना साथी छ भनेपछि त छोराको भनेपछि त वर्णन गर्ने कुरा आयो। त्यसकारण it expresses possessions and it translated as औ भनेर भन्छ। यसमा चाहिँ के भन्छ, औको कस्तो हुन्छ त, यसलाई के भन्छ त उपसिल उयो भन्यो, यसलाई उयो, उयो भनेपछि of a son. Or when article यो गर्यो भने चाहिँ तौ उयो भनेपछि चाहिँ of a son, of the son भयो। यहाँ चाहिँ के भयो त फरक के छ, यति हेर्नु है फरक के छ भन्दाखेरि उयो भन्यो भने अफ अ सन भयो, अफ अ सन। अब यहाँ चाहिँ के भन्दा ताउ थप्यो नि त, ताउ उयो भन्यो भने चाहिँ के हुन्छ, ताउ उयो भन्यो भने चाहिँ अफ the सन भयो। अफ अ सन भनेपछि चाहिँ कुनै एउटा छोराको बारेमा बताउन खोजिरहेछ उसले। अब अफ the सन भनेपछि कुनै माइलोको हो कि कुन चाहिँको तोकेर एकजना छोराको बारेमा बताउन लागिराखेको छ। यो चाहिँ जस्तो छोराको बिहे गर्नु पर्यो भने छोराको व्याख्या गर्नुपर्छ बाबुआमाले भनेदेखि कुनै पनि एउटा छोराको व्याख्या गरेर त छोरी दिँदैन, तर त्यही तोकेकै छोराको व्याख्या गर्नु पर्यो नि हो। त्यो बेलामा चाहिँ के हुन्छ, ताउ ताउ उयो हुन्छ। तर मेरा छोराहरू यति छन्, छोराहरू कमनली कुरा गर्नु पर्यो भने चाहिँ के हुन्छ? उयो मात्रै हुन्छ। त्यसकारण जेनेटिभ केसले चाहिँ के जनायो त भन्दा त्यसलाई डिस्क्रिप्सन, व्याख्या गर्ने, त्यसको बारेमा बताउने, अथवा कुनै पनि नाउनले कुनै चिजको बारेमा बताउँदैछ भने त्यो चाहिँ जेनेटिभ केस भयो। अब यसको इम्प्लिकेसन चाहिँ के त? जेनेटिभ केस भयो भने बाइबलमा के अर्थ हुन्छ भनेर त्यो चाहिँ मैले तपाईँलाई सिकाउन बाँकी छ, त्यो इम्प्लिकेसनमा आउँछ पछि। अहिले चाहिँ इन्ट्रोडक्टरीमा मात्रै जाँदैछौँ हामीहरू। अर्को छ dative case. Dative case भनेको के हो त? The dative is the case of reception. Dative is the case of reception भनेको मतलब के हो भनेदेखि डेटिभ केस भन्ने बित्तिकै के आउँछ त भन्दा यसले चाहिँ लिने कुरा आउँछ। It is translated as उयो भनेको मतलब टु ए सन। उयो भनेको के हो? टु ए सन। अब फरक चाहिँ छैन, उयो भनेपछि टु ए सन भनेको के हो त? छोराले लिने कुरा आयो। अब त्यहाँ टु ए सन भनेपछि म छोरालाई दिन्छु, दिने कुरा आयो नि त, छोराले लिन्छ, लिने कुरा आयो नि त, छोराले पाउने कुरा आयो नि त। त्यसमा उयो यो चाहिँ लास्टमा के भएको छ? ओमेगा आएको छ। त्यसले गर्दा चाहिँ के भन्दा टु ए सन भयो। अथवा आर्टिकल भएकोलाई कसरी जनाउँछ भन्दा ताउ उयो। ताउ उयो भनेको के हो? To the sun. ताउ उयो भनेको के हो? To the sun. यदि ताउ उयो भनौँ अथवा ओ पनि आयो भने त्यो पनि आर्टिकल हुन्छ, जस्तो अघि हामीले माथि हेरेका थियौँ, ओ आयो भने पनि त्यो आर्टिकल हुन्छ। यसको मतलब डेटिभ केसले के जनाउँछ त भन्दा कुनै चिज लिँदैछ उसले, कुनै चिज उसले उसको लागि हुँदैछ भनेपछि चाहिँ डेटिभ केस हुँदो रहेछ। ओके, अब नेपाली भाषामा छवटा केसहरू हुन्छ, कारक भन्छ त्यसलाई। तपाईँले ग्रामर जुन छ त्यो हेर्न सक्नुहुन्छ, तर चाहिँ अब यहाँ ग्रिकमा 8वटा भए पनि हामी चाहिँ 4वटा हेर्दैछौँ। अब लास्टमा एक्युजेटिभ केस। एक्युजेटिभ केस भनेको के रहेछ त? अब त्यो हामी हेर्नेछौँ। Accusative case, the accusative is the case of limitation. Accusative case भनेको चाहिँ एकदम सीमितताको कुरा गर्छ, यसले सीमितता, लिमिटेसनको कुरा गर्छ। The action extends to and is limited to the object. Its main uses in the direct object of the phrase. यो चाहिँ के हुन्छ? लिमिटेड भनेपछि के भने यसलाई चाहिँ डाइरेक्ट अब्जेक्टको रूपमा, अब्जेक्ट भन्छ नि, सब्जेक्ट, भर्ब, अब्जेक्ट हो, त्यो अब्जेक्टको रूपमा प्रयोग हुन्छ। यसलाई कसरी ट्रान्सलेट हुन्छ? It is translated as उयोन। उयोन भनेर ट्रान्सलेसन हुन्छ। अब यसको के गरेर ट्रान्सलेसन हुन्छ? उयोन भनेको के हो? सन मात्रै भयो। उयोन भनेको के भयो? सन मात्रै भयो। अब द सन भन्नको लागि के हुनुपर्छ? अब त याद आयो नि त, ताउ, ताउ भनेको द, ताउ उयोन भनेको द सन। यो चाहिँ के हो त? आर्टिकल मिसाएको कुराहरू भयो। अथवा यसमा के भने सन मात्रै भन्यो भने कमन अर्थमा भयो, ताउ आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि द सन, त्यसमा स्पेसिफाई गरेको अथवा स्पेसल गरेको कुराहरू आउँदछ। अब पाँचौँमा छ एब्लाटिक केस, छैटौँमा छ लोकेटिभ केस, सातौँमा छ इन्स्ट्रुमेन्टल केस, आठौँमा छ भोकेटिभ केस। ओके, यो चाहिँ तपाईँले हेर्नु। ओके, र चाहिँ म यसको व्याख्या गर्दिनँ, पछि यसको त्यति युज आउँदाखेरि त्यो बेलामा हेरौँला। ओके, अब आज हामीले के गर्छौँ त भन्दाखेरि तपाईँले यहाँनिर के छ भने त्यो केसलाई कण्ठ गर्नको लागि, यो कण्ठ गर्नुपर्छ है, प्रायः जसो कण्ठ गर्नको लागि तपाईँलाई एउटा गीत बनाइदिएको छु है, मैले गीत बनाएर दिएको छ। यो गीत चाहिँ के त भन्दा, here is a living little song to help you memorize the function of the Greek case. Is to set a simple rhythm. You could imagine its song to the tune of Twinkle, Twinkle, Little Star or any melody like you like. भनेपछि तपाईँले Twinkle, Twinkle, Little Star को हिसाबले पनि एउटा बनाइदिएको छ गीत, तपाईँले त्यसलाई कण्ठ गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ आठैवटा छ है, आठैवटा छ, कण्ठ गर्दा केही फरक पर्दैन। The song of the Greek case यहाँनिर आउँछ। अनि nominative is nominative, it leads the way, the subject shines in the bright away, genitive tells us of our form, possession song is with its form, dative dances to and fro, with instrumental and place, it gives more, accusative case, accusative takes the action's turn, direct objects it will discern, vocative call out loud and clear, O friend, O man.
It's a drawing in here. These five cases, sing them true and ancient Greek, they will guide you through. पाँचवटा रहेछ यहाँ, पाँचवटा। ल, पाँचवटाले चाहिँ तपाईँलाई के भन्दा सजिलो हुँदछ हेर्नको लागि। कण्ठ गर्ने कोसिस गर्नुहोस्, गीत गाउने, गीत गुनगुनाउने कोसिस गर्नुहोला। ओके, लास्टली तपाईँलाई म अलिकति बताएर म आजको क्लास अन्त गर्न चाहन्छु। र चाहिँ यहाँनिर यहाँ लिस्ट दिएको छ, जस्तो यहाँ सेकेन्ड डेसिलेक्सन इन्डिङ मस्कुलर। अब अघि हामीले हेऱ्यौँ नि, सनको कुरा गऱ्यौँ, अब यहाँ अरू कुरा आयो, फेरि हेर्नुहोस्। अब यहाँ चाहिँ लिस्ट आउँछ है तपाईँको। अब सेकेन्ड डिसिलेसन इन्डिङ मस्कुलिनको है, त्यो चाहिँ पुरुषवाचकको, सिङ्गुलर, प्लुरल र त्यसको ट्रान्सलेसन के हो यहाँ पनि बताइदिएको छ। ओके, नोमिनेटिभ केसमा के हुन्छ? ओएस हुन्छ, प्लुरलमा ओआई हुन्छ। ओएस भनेको ओमिक्रोन सिग्मा, प्लुरलमा ओमिक्रोन आयोटा हुन्छ। यसले के भन्छ? अ र the जनाउँछ। त्यसै जेनेटिभ केसमा ओयु आउँछ। त्यसपछि आएर के हुन्छ यसमा प्लुरलमा के आउँछ? तब ओमेगा नु आउँछ, त्यसले अफ भन्छ। अब हेर्नुहोस्, यहाँ नोमिनेटिभ केसले के जनाउँछ त भन्दाखेरि यो अ र द आएको हुनाले सब्जेक्ट हुन्छ, the man, a man भने जस्तो। जेनेटिभ केसले अफ जनाउँछ, the man who has people of their country भनेर भन्छ नि, अफ their country भनेपछि उसको आफ्नो जस्तो बनेको छ। त्यस्तै अबलेटिभ केस यसलाई छोडिदिउँ, डेटिभमा जाउँ। डेटिभमा ओमेगा हुन्छ लास्टमा र प्लुरलमा के हुन्छ? ओइस हुन्छ, यसले टु अथवा फर बनाउँदछ। त्यस्तै अर्को छ एक्युजेटिभ केसमा हामी जाउँ, लास्टमा ओन हुन्छ र प्लुरलमा ओयुएस हुन्छ, त्यसले अ अथवा द नै जनाउँदछ। त्यस्तै गरी सेकेन्ड डेसिलेक्सन इन्डिङ न्युटरमा के हुन्छ त? यसमा फेमिनिन अथवा स्त्रीवाचकमा चाहिँ केही हुँदैन र यसमा न्युटरमा चाहिँ के हुन्छ त भन्दाखेरि नोमिनेटिभमा के भन्छ? ओन हुन्छ, प्लुरलमा अ मात्रै हुन्छ, त्यसको मतलब अ र द हुन्छ। जेनेटिभमा के हुन्छ? औ हुन्छ। त्यस्तै गरी प्लुरलमा के हुन्छ त भन्दा ओन हुन्छ, त्यसको अर्थ अफ भन्ने हुन्छ। त्यसै गरिकन डेटिभमा हुन्छ औ भन्ने हुन्छ र प्लुरलमा हुन्छ ओइस हुन्छ, त्यसको अर्थ टु हुन्छ। यो चाहिँ न्युटरकोमा है, जुनसुकै पनि न्युटरको शब्द प्रयोग गर्दा त्यसको अन्तिममा यसरी चेन्ज भएर आउँछ। त्यसपछि हामी एक्युजेटिभमा जाउँ। एक्युजेटिभमा ओन हुन्छ र लास्टमा अ हुन्छ, त्यसको मतलब अ र द भनेर छ। ओके, यहाँसम्मले हामीले आज यहाँसम्म हेरौँ। ल, यहाँसम्मको कुराहरू हेर्दाखेरि हामीले आज केस, सेकेन्ड डेसिलेसन र केस, चारवटा केसको कुराहरू हामी गऱ्यौँ अनि केही हामीले भोकाबुलरीहरू पनि हेरेका छौँ। र अर्को दिन चाहिँ हामी के हेर्नेछौँ भने आर्टिकलबाट हामी सुरु गर्नेछौँ। है, आर्टिकलबाट, ल आर्टिकलबाट हामी सुरु गर्नेछौँ अर्कोचोटिलाई। हुन्छ, बेस्ट अफ लक। तपाईँ राम्रोसँग अध्ययन गर्नुहोला, नबुझेको कुरा सोध्नुहोला। अहिले चाहिँ के सोध्नु छ भनेदेखि you are free to ask, केही छ भने सोध्न सकिन्छ। केही छ प्रश्न? ओके, केही छैन भनेदेखि हुन्छ। हामीले आज पनि ग्रिकको केही मात्रामा अलिकति बढ्ता कुराहरू बुझेका छौँ, जानेका छौँ। अनि यो ग्रिकबाट हामी भएर जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो बाइबलमा भएको शब्दको ओरिजिनल मिनिङ के रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। यसैको लागि हामी बल गरिरहेछौँ। अहिलेलाई हामीले त्यो पुरै ग्रिक पुरै कण्ठ गर्नुपर्ने केही छैन, तर जति कुरा मैले बताएको छु ती कुरालाई तपाईँ मेमोराइज गर्दै जानुभयो भने चाहिँ पछिका दिनहरूमा यसलाई हामी बाइबलमा अलि पछि सेन्टेन्स बनाउँदाखेरि यसको अर्थ के रहेछ अनि बाइबलमा हेर्दाखेरि यसको अर्थ के रहेछ भनेर तपाईँहरूले थाहा पाउनुहुनेछ। कतिपय त अवस्थामा तपाईँले प्रचार गर्दा अहिलेसम्म अब यो थाहा पाउँदै जाँदा कतिपय अवस्था तपाईँ ए मैले त झुटो कुरा पो भनेको रहेछु, बाइबलमा त यस्तो त छैन रहेछ, बाइबलमा त यसो भनेको होइन रहेछ, ओरिजिनल ल्याङ्ग्वेजले त यसो भनेको रहेछ, तर त्यो ओरिजिनल ल्याङ्ग्वेजको जुन प्रकारको अर्थ सेम टु सेम इङ्ग्लिसमा नआएको हुनसक्छ, सेम टु सेम नेपालीमा नआएको हुनसक्छ। त्यसैले हामी अलि लिडर टाइप, हामी अलिकति बुझ्नुपर्ने मानिसहरूले, अलि जिम्मेवारी लिएको मानिसहरूले के गर्नुपर्ने हुन्छ भने पहिला नेपालीमा आफ्नो भाषामा, जस्तो हाम्रो पास्टरज्यू पनि बस्नु भएको छ, सन्त चौधरी बस्नुभएको छ, आफ्नो भाषामा बाइबल पढ्नुहोस्। त्यसपछि अर्को त्यो बेला यता सबभन्दा पहिला आफ्नो भाषामा पढ्नुहोस्, अनि त्यो सेन्टर एउटा वर्ड के एउटा भर्स मात्रै पढ्नुहोस्।
धेरै म बाइबल यतिचोटि पढेँ भन्नु पर्ला भन्ने हिसाब नगर्नुहोस्। बाइबल कसैले पनि पढेर सक्दैन, यो कुरा कन्फर्म छ। जसले चाहिँ मैले 10 चोटि 20 चोटि पढेँ भन्छ उसले रिडिङ मात्रै गरेको हो, त्यो स्टडी होइन, त्यो जस्ट रिडिङ। त्यो चाहिँ के भनेदेखि यसो पाना पल्टाएर रिडिङ गरेको मात्रै, जस्ट पेपर रिडिङ गरेको जस्तो पत्रिका, त्यस्तोलाई बाइबल स्टडी भन्दैन। हामी चाहिँ डिप डाउन जानुपर्छ यसलाई। त्यसले गर्दा I want to just suggest you just to see one verse, एउटा मात्रै पद हेर्नु, एउटा मात्रै पद हेर्नु आफ्नो भाषामा, त्यसपछि आएर के भनेदेखि त्यसलाई नेपाली भाषामा त्यही पदलाई हेर्नु कति डिफ्रेन्स छ, मिनिङमा के के डिफ्रेन्स छ। त्यसपछि आएर त्यही चिजलाई इङ्ग्लिसमा हेर्नु, what are the differences in those three versions, होइन, तीनवटा कुराहरूलाई हेर्नु। हेर्दा तपाईँले के बुझ्नुभयो तीनवटा कुरा, तीनवटा भर्सनबाट? एउटा जस्तो अहिले मैले पास्टर चौधरीलाई सोचेर भनिरहेको छु, मेरो त अर्को भाषा छैन, उहाँको तीनवटा भाषा छ, चौधरी भाषा छ, नेपाली भाषा छ, इङ्ग्लिस भाषा छ। त्यो तिनवटालाई हेरेर तिनवटाबाट एउटा तपाईँले के बनाउनुहोस् त भन्दाखेरि मिनिङ, ए यसले के भन्यो, यो अर्थ के यस्तो रहेछ। त्यसपछि आएर तपाईँले ग्रिकमा गएर हेर्नुहोस् भने ठ्याक्कै त्यही अर्थ ग्रिकमा पनि छ भने गुड भयो, भएन भने तपाईँको तिनवटा बाइबलले भनेको अर्थ र ग्रिकको अर्थ फरक पर्यो भनेदेखि चाहिँ ती तिनवटा बाइबलको अर्थलाई छोडिदिनुहोस् र ग्रिकलाई समात्नुहोस्। हो, त्यसो गर्दा चाहिँ तपाईँलाई के हुन्छ भने ढुक्क हुन्छ मनमा, वा हो मैले चाहिँ सही पक्रेको छु, अहिले सही हाँगो पक्रेको छु, नत्र भने सही हाँगो एकातिर पक्रिने अर्कोतिर पो भइरहेछ कि थाहा छैन नि त, होइन? सही हाँगो चाहिँ यहाँ छ, पक्रिने त अर्कोतिर भइरहेछ कि थाहा छैन। त्यस कारणले गर्दा हामी अलिकति छिटो नपढ्नुहोस्, बाइबल छिटो पढेर फाइदा छैन। त्यस कारण यसरी हेर्दै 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 पढ्नु। अझ तपाईँहरू कतिजना स्कलर हुनुहुन्छ, यो चाहिँ बाइबल स्कलर भन्छ, तपाईँहरू बाइबल स्कलर ग्रिक समेतको गर्नेहरूले चाहिँ गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँले यो कसरी गर्ने के गर्ने भन्ने कुरा तपाईँले चाहिँ के भने बसेर डिस्कस गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि मैले तपाईँलाई भने यहाँनिर चाहिँ के भने यहाँनिरको जुन शब्दहरू छ यी सबै शब्दहरू चाहिँ तपाईँले देख्नुहुन्छ, यसको सबै अर्थहरू छन् यहाँ। अझ धेरै अर्थ यहाँबाट पाइन्छ, यहाँबाट धेरै अर्थ यसमा पुरै यो डिटेलमा छ। यो एउटा शब्द एनआरचे एनओलोगोस काइओलोगोस एनप्रोस तोन्थियोन काइथियोस एनओलोगोस भनेर जुन छ, यति युहन्नाको 1:1 हो। यो युहन्नाको 1:1 हो। यसको इङ्ग्लिस यहाँ छ, in the beginning was the word and the word was towards God and God was the word. अब यो कुरालाई लिएर मान्छेले थेसिसै बनाएका छन्, यति पानालाई यतिलाई लिएर हेर्नुहोस्। यसले गर्दाखेरि तपाईँ चाहिँ कतिसम्म जान सक्नुहुन्छ, कतिसम्म तपाईँ त्यहाँ परमेश्वरको वचनमा छिर्न चाहनुहुन्छ, it's up to you. तपाईँ कति मेहनत गर्न सक्नुहुन्छ, होइन? त्यसले गर्दा हामी परमेश्वरको वचन पढेर सकिने होइन, तर जति पढेका छौँ यसरी हामी आफ्नो भर्सन, त्यसो अर्को भर्सन, इङ्ग्लिस भर्सन, त्यसपछि ग्रिक भर्सन, भोलि पर्सि पुरानो नियमको कुरा गर्दा हिब्रूमा आउँछ, त्यसरी गर्दाखेरि पनि हामी के गर्छौँ, एकदम गहिरिएर जान्छौँ। र हामीलाई के हुन्छ, मैले सिकाएको कुरा चाहिँ ढुक्क छु है म, किनभने वचनले भन्छ धेरै शिक्षक नहो है, अरू सुन्नेलाई भन्दा तिमीलाई चाहिँ कारवाही बढ्ता हुन्छ नि भन्छ कि भन्दैन? हामी प्रिचिङ गर्ने मान्छे, टिचिङ गर्ने मान्छे, सुसमाचार सुनाउने मान्छे गल्ती बोली पठाइदियो भनेदेखि हामी टिचर भएर, तैँले बढ्ता टिचर भएर नराम्रो कुरा सिकाएको होइनस्, तँलाई चाहिँ 10 कोर्रा हान्छु, नराम्रो तँसँगबाट नराम्रो सिक्नेलाई एक एक कोर्रा हान्छु भनिदियो भने गएन के र भनेपछि त हो त्यस्तो हुन्छ नि त, होइन? त्यसको हामी एकदम सेन्सिटिभ हुनुपर्छ भन्न खोजेको कुरा चाहिँ यसरी हुन्छ। आज हामी यहीँसम्म राख्छौँ। तपाईँहरू पनि एकदम प्रार्थना गर्नुहोला, मेरो लागि पनि प्रार्थना गर्नुहोला। भेरियस विषय पढाइरहेको छु मैले, होइन? भेरियस विषय पढाउन भेरियस दिमाग चाहिन्छ, होइन? मल्टी माइन्ड use गर्नुपर्छ। कहिले सिस्टमेटिक थियोलोजी भयो, कहिले ग्रिक भयो, कहिले यता युहन्नाको डिटेलमा त्यो बनाउनु पर्ने भयो, कहिले अर्को पनि आउँछ त्यो पनि गर्नु, पछि हिब्रू पनि पढाउनु पर्ने हुन्छ। भनेपछि दिमाग धेरै नै युज हुन्छ। त्यसकारण तपाईँहरूले प्रार्थना गर्नुहोला, हामी पनि तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। Don't worry, तपाईँहरूको प्रार्थना हामी पक्का पनि गर्नेछौँ। हुन्छ, आजलाई यहीँ राख्छु। फाइनल्ली केही प्रश्न छ भनेदेखि तपाईँले सोध्न सक्नुहुनेछ। I will try to answer my best. Okay, हुन्छ, छैन भने आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ।